हामी हिँडिरहेको बाटो मदन भण्डारी राजमार्ग हो।
शिक्षामा कहिले पनि कम्प्रोमाइज गर्नु भएन। हामीलाई यति विश्वास गर्नुभयो कि
होइन त देवी, यो मदन भण्डारी राजमार्ग यो असारी है यो छ।
असारी
अहिले हिजो अस्ति निकै भाइरल भएको छ जुन यो मदन भण्डारी राजमार्गको दायाँ बायाँ पहिले चाहिँ
त्यो र त्यो विश्वास हामीले कहिले पनि दिदीले, मैले अथवा छोराले, दाजुले पनि हामीले त्यो विश्वासलाई चाहिँ तोडेनौँ भन्छु।
असारी किराँत चोक हेरेर
त्यो जब परिवारले आफूलाई विश्वास गरिदिन्छ नि, त्यो ठुलो कुरा।
किराँत चोक 15 मिटर र नगरपालिकाको मापदण्ड गर्दा 21 मिटर छोड्ने भन्ने जुन थियो, तर हिजो अस्तिको न्युज त्यो एउटा पत्र भौतिक पूर्वाधार
त्यही भएर मैले अहिले पनि मेरो साथीभाइहरूलाई अथवा चाहिँ छिमेकमा देख्यो भने बच्चामाथि सिधै अविश्वास नगर है, त्यसले बच्चालाई तोड्छ। कस्तो ठुलो कुरा छ। हो नि त, तिमीलाई तोड्छ। विश्वास गर्ने भन्दैमा आँखा चिम्म गरेर विश्वास गर्ने पनि म भन्दिनँ, तर हरेक ठाउँमा चाहिँ आफ्नो बच्चालाई अविश्वास गर्यो त्यसले बच्चालाई तोड्छ।
मन्त्रालय सम्बद्ध त्यो मदन भण्डारी राजमार्गको उसले
त्यस कारणले गर्दा जुन विश्वास मेरो परिवारले गर्यो ममाथि अथवा चाहिँ हामी छोराछोरीमाथि विश्वास गर्यो, त्यो चाहिँ ठुलो शक्ति थियो।
गरेको थियो र बाहिर आएको थियो। त्यो मापदण्ड हेर्ने हो भनेदेखि 31 मिटर छ दायाँ बायाँ।
र त्यही कारणले गर्दा ममाथि जस्तै मेरो कलममाथि विश्वास भयो।
अब यो अगाडि देखिएको चाहिँ गाईघाट बजार हो।
बिस्तारै जाँदा सायद मेरो आमा शिक्षक हुनुहुन्थ्यो, मेरो कलममाथि विश्वास थियो।
यो हामी म जन्मेको यही ठाउँमा हो, हुर्केको यही ठाउँमा हो।
त्यस कारणले गर्दा म 20 वर्षको हुँदा मेरो आमाले चाहिँ यसलाई चाहिँ एउटा बाटो बनाइदिनुपर्छ भन्ने हिसाबले मेरो पुस्तक प्रकाशित गरिदिनु भयो।
अब यहाँबाट भिमान 105 किलोमिटर है छ।
त्यो उहाँको मेरो कलममाथिको विश्वास भन्छु।
अब बरुवा खोला आउँछ। अब यो यहाँसम्म त ठिक छ, 31 मिटरले त्यति
मेरो त्यो कुनै रहर पुरा गर्नुभन्दा पनि आमाको कृतिको लागि हजुर प्रकाश गरिदिनु भयो, लगानी गर्नुभयो।
असर गर्दैन। अब बरुवा खोला तरिसकेपछि बजारमा प्रवेश गरेपछि चाहिँ धेरै अब संरचनाहरू भत्किने गर्छ।
हजुर, त्यो चाहिँ म प्रतिको मेरो कलमप्रतिको विश्वास, सायद म भविष्यमा यसले नेपाली साहित्यमा केही गर्न सक्छ भन्ने विश्वास थियो होला, त्यस कारण त्यो विश्वास खेलाएको भन्छु म। त्यस कारणले मेरो शक्ति, मेरो ऊर्जा सुरुवाती समयमा अथवा अहिले पनि, हुन त अहिले त पाठकको माया, पाठकको अपेक्षा पनि जोडिएको छ, साथी सङ्गीहरूको स्नेहभाव र उहाँहरूको हौसला पनि जोडिएको छ।
यता माथितिर चाहिँ रौता डाँडा छ, यता यो खोटाङ जाने, यो उँधो तिर्जुका खोला छ र अब यो बरुवा खोला आयो। अब यो अहिले राजमार्ग अब यो खास अब महेन्द्र राजमार्गमा बढी बेला बेलामा आन्दोलन हुँदाखेरि बन्द हुने भएकोले गर्दा यो राजमार्ग चाहिँ वैकल्पिकको रूपमा बनाएको थियो।
तर सुरुवाती अवस्थामा र आजको लागि त पनि मैले हेर्दाखेरि त्यो विश्वास अहिले त अब विश्वास गर्ने मान्छे मेरो परिवारको मेरो दाजु, मेरो बुवा, मेरो आमा तर उनीहरू नभए पनि त्यो विश्वास त मैले बिर्सेको छैन।
तर अहिले यति राम्रो यो राजमार्ग भयो, यसले धेरै सुविधा भएको छ।
त्यो मैले चाहिँ निरन्तर जीवन गरिरहन्छु।
र हामीले पनि सोच्दै नसोचेको हिसाबले यो राजमार्ग बनेपछि गाईघाट, अब हामी गाईघाट बजार प्रवेश गऱ्यौँ।
हजुर, नेपाली साहित्यको क्षेत्रमा स्थापित एउटा नाम डाक्टर निलम कार्की जसले पटक पटक यस्तो कृति ल्याउनु भयो कि हरेक कृतिले साहित्यिक विधाको पुरस्कारबाट सम्मानित हुने सुअवसर पायो भनेर भन्न चाहन्छौँ।
र अब यो 31 मिटरको
तर जीवन सजिलो छैन, तर परिवारको भूमिका, परिवारको विश्वास भन्ने कति ठुलो कुरा हुने रहेछ त्यो छोराछोरी दुवैको लागि, तर हाम्रो समाजमा अझै छोरीको लागि होइन, परिवारले दिएको विश्वास र साथ कति ठुलो हुने रहेछ।
दायाँ बायाँ लागु हुने हो भनेदेखि अब यहाँबाट धेरैजनाको घरहरू संरचनाहरू भत्किने गर्छ, करोडौँको क्षति हुँदैछ।
हामी त्यस्तो परिवार, त्यस्तै आमा बाबा र त्यो साथको खोजी गरिरहेका छोरीहरूलाई त्यस्तै परिवारको सहयोग, साथ र विश्वास मिलोस्।
अब यो सत्य हो कि अब हुनु त त्यो ल्याडर हेर्दा चाहिँ अब सत्य नै जस्तो छ। अब केही केही घरहरू चाहिँ अलिक परै पनि बनेको छ। अब केही केही घरहरू चाहिँ जस्तो यो घरहरू अब 31 मिटरको उसमा जाँदाखेरि अब आधी नै जस्तो जान्छ।
हामी कार्यक्रम आजका नारीको यो श्रृङ्खलाबाट आत्मीय आग्रह गर्छौँ, साथै अपेक्षा पनि लिन्छौँ। र निलम, यहाँले भन्नुभयो नि, आज बुवा, दाई, आमा यो संसारमा हुनुहुन्न।
अब यसको चाहिँ अलिकति चाँडो के हो सत्यता भन्ने चाहिँ बाहिर आउँदाखेरि राम्रो हुने थियो।
एकैचोटि बुवा दाई गुमाउनुको पीडा पनि त छ नि, होइन?
हिजो र अस्ति गाईघाटवासीहरू निकै तनावमा
त्यो त सधैँ छ। 2056 सालको घटना। हजुर, 24-25 वर्ष।
देखिएको थियो।
हामीले योभन्दा अगाडिको प्रसङ्गमा पनि राखेको थियौँ।
यो हेर्नुहोस्, अब 31 मिटर जस्तो यही घर पनि थोरै छुन्छ।
हजुर हजुर, त्यति बेला मेरो दाई र बुवा सँगै दिवंगत हुनुभएको थियो।
अब यो करोडौँको घरहरू भत्काउनु पर्दाखेरि अब थोरै
दुर्घटनामा म यही रेडियो नेपालमै कार्यरत थिएँ। साहित्य संसार कार्यक्रममा म आबद्ध थिएँ त्यति बेला।
पनि गर्दाखेरि धेरै नै घाटा हुन्छ।
त्यति बेला त्यो लागेको थियो यो संसार सकियो, त्यसमाथि आमाको प्रति अभिभारा पनि थियो।
अब यो हेर्नुहोस्, यो अहिले मलाई लाग्छ 25 मिटरको
त्यो कुराहरू भनेको यो बाँच्ने कडीहरू चाहिँ धेरै हुँदो रहेछ कि।
उसमा छ, मापदण्डमा यो घरहरू बनेको छ।
त्यसमा चाहिँ मैले त्यसलाई लिन्छु। दुर्घटनामा 5 जना पर्नुभएको थियो।
तर अब 31 जाने बित्तिकै पुरै घर त जाँदैन, तर अब मुखहरू भत्किने धेरै घरहरू
बुवाको साथीमा चाहिँ बाउ हुनुहुन्छ, भाउजू सँगै जानुभएको थियो। 5 जना क्लास गरिरहेको थियो। पर बसेर मैले हेरिरहेको थिएँ र म त्यति बेला चाहिँ दिमाग मेरो शून्य थियो।
को
बिदा गर्ने क्रममा दाईको र बुवाको एकपछि अर्कोलाई मैले चाहिँ उहाँहरूको पाउमा सेकिदिएँ र त्यसपछि मैले उहाँहरूलाई दागबत्ती दिएँ।
संरचना भत्किने देखिन्छ। यो गाईघाटको अब मेन बजारमा हामी प्रवेश गरिसकेको छौँ।
र मलाई के लाग्यो भने नि चन्दाजी, हाम्रो संस्कार अनुसार हाम्रो हातले मुखमा चाहिँ हामी दागबत्ती राख्छौँ।
अब पहिले चाहिँ यहाँ खोला है यो बग्थ्यो, अहिले यस्तो यो सहर भइसकेको छ।
त्यो भनेको जीवनको सबैभन्दा गाह्रो कुरा हो। कठिन कठिन, त्योभन्दा कठिन पल के होला?
अब म त अझै पनि गाउँ नै
त्यो कठिनपनले के सिकाएको छ भने यति कठिन काम त तिमीले गर्यौ, जीवनमा तिमी सबै कठिन गर्न सक्छौ।
भन्छु। यो
त्यो हाम्रो संस्कारसँग जोडिए जस्तो लाग्यो। त्यो बाँच्न सिकायो, हरेक कठिन काम गर्न, हरेक दुःख सहन, त्योभन्दा ठुलो दुःख त के हुने होइन?
मलाई माथि पनि छोडिदिन्छस् त। अब यो गाईघाटको मेन चोक, गाई चोक, यो चाहिँ यहाँ बिपीको शालिग थियो।
त्यति ठुलो दुःख त सहेको छ भने जीवनमा आउने अरू के पनि त्यसरी सिकाएको छ।
यो
एउटा युवा अवस्थामा, कलिलो उमेरमा के गर्दै गरौँ भन्ने एउटा रहरमा जो जसले साथ र सहयोग दिइरहेको थियो, जो जसले विश्वास
जेनजीको आन्दोलनमा शालिग ढलिएको छ। अब यहाँबाट उँधो
दाइ र बुवालाई दुर्घटनामा गुमाउनु पर्दा दागबत्ती आफ्नो हातमा दिनुपर्ने आमा आमा।
दक्षिणपट्टि, यता उत्तरपट्टि अहिले खोटाङ जाने बाटो यो साइडबाट जान्छ, पिपल चोकबाट।
करिब
यहाँबाट उता यहाँ नजिक चाहिँ मेरो घर है। यो पहिलेको चाहिँ हामी 32 सालमा यहाँबाट बोक्से गयौँ।
त्यो पनि कति मजबुत एउटा सम्बन्ध छ परिवार दायित्वसँग, होइन?
अब यो चाहिँ पश्चिम अब धिमान हेटौँडा
कुनै बेला आमा खम्बा भएर यहाँहरूलाई छोराछोरीहरूलाई अगाडि बढाइरहनु भएको थियो।
काठमाडौँ जाने बाटो हो। अब यो घरहरू 31 मिटरको संरचनाले
कुनै बेला दाइ र बुवा बितेपछि आमाको लागि छोरीहरू दुईजना खम्बा बन्नुभयो।
ध्वस्त हुने स्थिति छ। अब यहाँबाट चाहिँ बोक्से सदरमुकाम
हजुर। यो कस्तो ठुलो कुरा छ है। हामीले छोरीहरूलाई सक्षम बनायौँ भने हाम्रा आमाहरू कहिले सन्तानको लागि खम्बा बन्छन्, कहिले सन्तान आफ्ना अभिभावकको लागि खम्बा बन्छन्।
जान्छ।
आमाको लागि खम्बा बन्नुभयो, कृति लेख्दै जानुभयो, पीडालाई शक्तिमा बदलेर साहित्य लेखनमा यसरी उत्रिनु भयो कि एउटा तपस्या जस्तै हो नि त, होइन? कृति लेख्नु भनेको कति अध्ययन गर्नुपर्छ।
यहाँबाट दाहिने गयो भने माथि बोक्से, मेरो घर सदरमुकाम पनि हो।
मैले डाक्टर निलमलाई नजिकबाट चिनेको छु एउटा आत्मीय साथीको नाताले, होइन?
यता चाहिँ अब सिधा जाँदाखेरि चाहिँ अब भिमान हेटौँडा काठमाडौँ जाने बाटो यो।
त्यो पुस्तकमा एउटा प्राण भर्ने काम, शब्द लेखनीको काम यत्तिकै हुँदैन।
यहाँबाट मेरो घर 1 किलोमिटर माथि।
अनुसन्धान, अध्ययन, सत्य तथ्य, होइन, विश्लेषण, अध्ययन पनि कतिसम्म जाने भन्ने कुरा, होइन, एकपछि अर्को लम्बिरहन्छ, कहिलेकाहीँ रात बितेकै थाहा हुँदैन।
अब यहाँबाट चाहिँ सदरमुकाम प्रवेश गर्दछ यो बोक्से।
हजुर। कस्तो कस्तो चरण पार गर्नुपर्छ, साँच्चै हामीलाई सुन्नु पनि मन लागिरहेको छ।
यो अहिले अब त्रियुगा नगरपालिकाको नयाँ भवन
मैले पो भनिरहेको रहेछु। हजुर, हजुर। अब मेरो साथीहरूलाई पनि थाहा छ, साथी होइन, मेरो साथीहरूले पनि मलाई साथ दिन्छन् कि किन कहिले म 3 महिना 4 महिना म हराइदिएको हुन्छु, होइन?
कार्यालय सरिसकेको छ, संरचना बनिसकेको सम्पन्न भइसकेको छैन। अब यो
त्यसैले त भन्छ नि साथी सबैभन्दा माथि। हजुर। त्यो म 3-4 महिनासम्म पनि म यसमा लागेको छु है भनेपछि हराइराखेको हुन्छु।
अब यहाँ यो पर देखेको जिल्ला प्रहरी कार्यालय,
तर मसँग निरन्तर निरन्तर अहिले फर्केर हेर्दाखेरि मसँग निरन्तर बच्चादेखिको साथीहरू अथवा चाहिँ स्कुलका साथीहरू अथवा चाहिँ मैले यहाँ रेडियोमै काम गर्दाका अथवा नेपाली टेलिभिजनमा काम गर्दा अथवा कलेज पढाउने साथीहरू मलाई बुझ्नु भएको छ कि त्यो 3 महिना 4 महिना 5 महिना म कहीँ
त्यसपछि अब यहाँबाट सुरु हुन्छ हस्पिटल, जनस्वास्थ्य कार्यालय। अब यहाँबाट दायाँ बायाँ सबै अफिसै अफिस छ। लगभग 48 बिघाको पटमा यहाँ अफिसहरू छ, हस्पिटल, यो जिल्ला खेलकुद, अब यता सिँचाइहरू, हुलाक, टेलिकम, खाद्य।
साथीलाई बिर्सेको चाहिँ होइन भनेर चाहिँ कृति लेखनमा व्यस्त, होइन? लेखनी अध्ययनमा अनुसन्धानमा व्यस्त त्यो चाहिँ एकदम ठुलो भयो।
अब यहाँ अगाडि चाहिँ आर्मी ब्यारेक छ।
त्यस्तै गरी मलाई मेरो परिवारले पनि अहिले जुन बुवाहरू जानुभयो, मेरो छोरा, मेरो श्रीमान, मेरो परिवार, उहाँहरूले पनि मलाई त्यसै गरी बुझ्नु भएको छ।
यो चाहिँ द्वन्द्वकालमा एउटा टुकडी बसेको थियो, टुकडीबाट अहिले यो गण भइसकेको छ।
त्यहीँनिर मैले रोकेँ है।
अब यो टेलिकम, त्यसपछि आएको छ यो अब खानेपानी उहरू, भौतिक पूर्वाधारहरू।
हजुर। साहित्यिक स्रष्टा मात्र बाँच्ने त्यो एउटा भूमिका अहिले पनि हाम्रो नेपाली समाजमा त्यति स्वीकृति धेरै छैन कि आमाको एउटा दायित्व असल आमा, जाति आमा पनि बन्नु परेको छ, समय दिने आमा पनि बन्नु परेको छ, जीवनसाथी पनि त्यस्तै घर पूर्ण रूपमा सम्हालिदिएर आफ्नो जीवनसाथीलाई कार्यक्षेत्रमा एकदम कुनै पनि अप्ठ्यारो नपारिकन घरको त्यो दायित्व सम्हालिदिने जीवनसाथी पनि त्यो भूमिका पनि निर्वाह गर्नु परेको छ, होइन?
अब यो माथि यहाँबाट त्यहाँ माथि देखेको चाहिँ जिल्ला प्रशासन कार्यालय हो। मलाई घरमै छोड्दैन त भिडियो देखिन्न यहाँबाट। अब यो चाहिँ खास अब सगरमाथा हाइवे हो। अब यो यहाँबाट त्यहाँ देखेको चाहिँ अब जिल्ला प्रशासन अदालतहरू छ। यो कारागार जाने बाटो, यो चाहिँ मेरो घर जाने। र यो देखेको यहाँ पर चाहिँ कारागार।
अनि आफ्नो रहर, आफ्नो दायित्व, आफ्नो क्षेत्रको एउटा निरन्तरता, त्यो यात्रा पनि दिनु परेको छ।
अब यो देखेको चाहिँ मेरो कटेरो टहरामा आइपुग्यो। ल देवीलाई thank you very much है।
त्यो तिनटै भूमिकालाई सँगसँगै लगिरहनु भएको छ नि त।
ल भरे दिउँसो अब।
ओके।